विश्व फुटबलका सुपरस्टार अर्जेन्टिनी टिमका कप्तान लियोनल मेस्सीलाई हालै सम्पन्न विश्वकप 2026 का क्रममा आतंककारीले आक्रमण गर्ने थ्रेट दिएको खुलासा भएको छ, जसमा केही कलरहरूले मेस्सीलाई हत्या गर्ने योजना रहेको बताएका थिए। उनी यो टुर्नामेन्टभरि आक्रमण गर्ने धम्कीहरूको लामो सूचीमा परेका थिए। एक स्पेनिस पत्रिका जसले लिक भएको प्रहरी फाइललाई उद्धृत गरेको छ, जसले बम धम्की, पिछा गर्ने र अनलाइन अपमानका केही घटनाहरू रिपोर्ट भएको बताएको छ। सबैभन्दा गम्भीर घटना अर्जेन्टिनाको 28 जुनको जोर्डन विरुद्ध टेक्सासमा हुने खेल अघि भएको खुलेको छ, जब एक व्यक्तिले ड्यालस स्टेडियमलाई बमबारे जानकारी दिँदै "along with two accomplices heading toward the stadium" भनेर दावी गरेका थिए। ड्यालस विमानस्थललाई कल गर्ने उक्त व्यक्तिले दुईजना मिलेर होममेड बम र AR-15 अर्थात् एक प्रकारको सेमी स्वचालित राइफल बोकेका छन् र उनीहरूले प्रहरी अधिकारी र दुई टोलीका खेलाडीहरूलाई निशाना बनाउने उद्देश्य राखेको बताएका थिए। ती संदिग्धले लियोनल मेस्सीको विषय उल्लेख गरेको प्रहरी डकुमेन्ट इन्फर्मेसन डट एजले उद्धृत गरेको छ। अर्को धम्की जुलाई 7 को अर्जेन्टिना इजिप्ट खेलको समयमा अनलाइनमा जारी भएको थियो, जसमा एक एक्स प्रयोगकर्ताले लेखेका थिए, "म एटलान्टाको स्टेडियम प्रवेश गर्दैछु र मेरो शरीरमा 4 बम बाँधेर मेस्सीलाई उडाउन जाँदैछु" भनेर लेखेका थिए। अर्को तनावपूर्ण धम्कीमा सोही दिन प्रहरीलाई स्टेडियमका 3वटा फोहोरका डिब्बामा 3 बम राखेको भनेर एक व्यक्तिले कल गरेर बताए। गम्भीर सुरक्षा खतरा भएकाले खेलको दौरान र पछि पनि स्टेडियमभित्र र आसपास सुरक्षाको राम्रो जाँच गरिएको थियो। केवल मेस्सी मात्रै होइन, पोर्चुगलका क्रिस्टियानो रोनाल्डो, फ्रान्सका किलियन एम्बापे र रेफ्री फ्रान्को लेटेक्सियरले पनि वर्ल्ड कपका दौरान ठूलो हरासमेन्टको सामना गरे। रोनाल्डोले टुर्नामेन्टभर सबैभन्दा बढी हरासमेन्ट भोगेको बताइएको छ। एउटा व्यक्तिले ह्युस्टनमा उनको आवास बारेमा विवरण खोज्दै गर्दा पक्राउ परेका थिए र क्यानाडामा एक फ्यानले उनैसँग एलिभेटरमा प्रवेश गर्न खोजेका थिए। एम्बापेलाई पाराग्वेका गोलकिपरसँगको तीव्र भिडन्तपछि नस्लभेदी दुर्व्यवहार गरिएको थियो। फ्रान्सले पाराग्वेलाई विश्वकपबाट बाहिर गर्दा पाराग्वेका फ्यानहरूले एम्बापेको पुत्ला पनि जलाएका थिए। इजिप्टले अर्जेन्टिनालाई पराजित गरेपछि लेटेसियरलाई राउन्ड अफ 16मा आफ्नो व्यक्तिगत वाट्सएपमा 6000 भन्दा बढी सन्देशहरू प्राप्त भएका थिए। यस्तै नर्वेजियन खेलाडी अलेक्जेन्डर सुलोर्थ र उनकी पत्नीलाई पनि उनले गोल स्कोर गरेनन् भन्ने कारण धम्की पाएका थिए। कोलम्बियन खेलाडी ज्यामिन्टन क्याम्पाज र फ्रेन्च डिफेन्डर लुकाज पनि आफ्नो खेल सम्बन्धी धम्कीहरू भोग्न पुगे। प्रहरी रिपोर्ट अनुसार यी घटनाहरू एफबीआईले आईपीसीसीसँग सहकार्यमा ट्र्याक गरेको थियो। आईपीसीसीमा अमेरिकी सङ्घीय एजेन्सीहरू र भाग लिएका राष्ट्रहरूको कानुनी प्रवर्तन अधिकारीहरू समेत रहेका थिए, जसले आतंकवाद चेतावनी, खेलाडीहरू विरुद्ध धम्की, असभ्य प्रशंसक र अन्य घटनाहरू अनुगमन गरेका थिए। यसैबीच अर्जेन्टिनी सुपरस्टार लियोनल मेस्सीका जेठो छोरा थियागो मेस्सी बार्सिलोनाको चर्चित युवा एकाडेमी ला मासियामा जाने चर्चा चुलिएको थियो, तर सामाजिक सञ्जालमा फैलिएको चर्चालाई मेस्सीले अस्वीकार गरेका छन्। लिग्स कपको खेलअघि पत्रकारहरूले मेस्सीलाई थियागो इन्टर मियामी छाड्न लागेका हुन् भनेर सोधेका थिए। मेस्सीले उक्त प्रश्नको एक शब्दमै जवाफ दिएका थिए। टोलीका सहकर्मी रोड्रिगो डे पाउलसँग रङ्गशाला प्रवेश गरिरहेका मेस्सीले शान्त रूपमा भने, "होइन।" 13 वर्षीय थियागो सन् 2023मा मेस्सी परिवार मियामी पुगे यता इन्टर मायामीको उमेर समूहको टोलीमा प्रशिक्षण तथा खेलमा सहभागी हुँदै आएका छन्। यसअघि उनी पेरिस सेन्ट जर्मेन पिएसजीको एकाडेमी तथा बार्सिलोनासँग सम्बन्धित प्रशिक्षण सेन्टरमा बार्सा एस्कुलामा पनि आबद्ध थिए। तर अहिले भने थियागोको फुटबल प्रशिक्षण इन्टर मायामीमै जारी रहने भएको छ। मेस्सीले यसअघि एक अन्तर्वार्तामा छोराको खेलशैली बारेमा कुरा गर्दै थियागो खेललाई निकै सोचेर खेल्ने बताएका थिए। उनका अनुसार थियागो खेललाई व्यवस्थित गर्न रुचाउँछन् र एक कुशल मिडफिल्डरका रूपमा आफूलाई विकास गरिरहेका छन्। छोरा सम्बन्धी हल्लालाई नकारेका मेस्सी मैदानमा पनि उत्कृष्ट लयमा देखिएका छन्। सेन्ट लुइस विरुद्ध इन्टर मायामीको 4-2 को जितमा मेस्सीले 2 गोल गर्नुका साथै एक असिस्ट पनि दिए। यससँगै उनले टोलीको जितमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे।